जनकपुरधाम क्षेत्रका सडकहरूको जीर्णावस्थाका कारण स्थानीय बासिन्दा र यातायात सेवा प्रयोगकर्ताहरूले धेरै कठिनाई भोगिरहेका छन्। जनकपुरधाम स्थित रामानन्द चोकदेखि कुर्था रेलवे स्टेशनसम्मको सडक जीर्ण अवस्थामा पुगेको कुरा धेरै समस्याहरूको संकेत हो। सडकको दयनीय अवस्थाले गर्दा यो क्षेत्रका स्थानीय बासिन्दा र यात्रुहरूलाई निकै कठिनाई खेप्नु परेको छ भने सडक जीर्ण बनेका कारण यातायातमा बाधा पुग्नुका साथै पैदल यात्रुहरूलाई समेत आवत जावत गर्न समस्या भएको छ। यसले जनताको दैनिक जीवनमा असर परेको छ भने नगरको समग्र विकासलाई पनि अवरोध पुर्याएको छ। केन्द्रीय सडक विभाग अन्तर्गतका सडकको दयनीय अवस्थालाई ध्यानमा राखी सहरका अन्य सडकका बारेमा पनि अनुमान लगाउन सकिन्छ। सम्बन्धित विभागका अनुसार सडक मर्मतमा वर्षेनी करोडौं रुपैयाँ खर्च हुने गरेको छ, तर अझै पनि अवस्था बिग्रिएको छ। यस समस्याको समाधानका लागि सरोकारवाला निकायहरूले सडक मर्मत तथा पुनर्निर्माणमा चाँडो ध्यान दिनु आवश्यक छ। यदि समयमै सुधारका काम सुरु गरिएन भने जनजीवन थप प्रभावित हुने सम्भावना छ। स्थानीय सरकार र सम्बन्धित निकायहरूले प्रभावकारी योजना बनाएर यो समस्याको समाधान गर्न आवश्यक कदम चाल्नुपर्ने देखिन्छ। यसले न केवल यातायातलाई सहज बनाउनेछ, अपितु आर्थिक गतिविधि र पर्यटन प्रवर्धनमा पनि योगदान पुर्याउनेछ।